नमस्ते, यहाँहरू सबैलाई स्वागत छ। आजको यस भिडियोमा म नेपाल धितोपत्र बोर्डको हकपर्द सेयर निष्कासन गर्नको लागि कुन कुन कम्पनीहरू पाइपलाइनमा छन् र उक्त कम्पनीहरूले कति किता राइट सेयर अर्थात् हकपर्द सेयर निष्कासन गर्नेछन् भन्ने बारेमा जानकारी लिएर आएको छु। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर र बेल आइकन प्रेस गरेर साथ दिनुहोला। पछिल्लो समय विभिन्न कम्पनीहरूले धमाधम हकपर्द सेयर अर्थात् राइट सेयर निष्कासन गरिसकेका छन्। तोकिएको समयमा चुक्ता पुँजी पुर्याउनका लागि अर्थात् चुक्ता पुँजी वृद्धि गर्नको लागि कम्पनीहरूले राइट सेयर निष्कासन गर्न लागेका हुन्। धेरै कम्पनीहरूले राइट सेयर जारी गर्ने भनेर घोषणा गरिसकेका छन्, तर ती कम्पनीहरूले आफ्नो आन्तरिक सबै काम सकाएर नेपाल धितोपत्र बोर्डमा आवेदन दिइसकेका छैनन्। केही कम्पनीहरूले सबै काम सकाएर नेपाल धितोपत्र बोर्डमा आवेदन दिइसकेका छन् र उक्त कम्पनीहरू राइट सेयर निष्कासन गर्नको लागि पाइपलाइनमा रहेका छन्। अहिलेसम्म जम्मा 6वटा कम्पनीहरू नेपाल धितोपत्र बोर्ड सेबनको हकपर्द सेयर निष्कासनको पाइपलाइनमा रहेका छन्। उक्त 6वटा कम्पनीहरू मध्ये कुन कुन कम्पनीले कति कति किता राइट सेयर जारी गर्नेछन् र कहिले आवेदन दिएका थिए भन्ने बारेमा सम्पूर्ण जानकारी दिनेछु। पहिलो कम्पनी रहेको छ IME general insurance company limited. यस कम्पनीले हाल कायम चुक्ता पुँजीको 1 अर्ब 15 करोड 76 लाख रुपियाँको 40% हकपर्द सेयर निष्कासन गर्नको लागि भदौ 17 गते नेपाल धितोपत्र बोर्डमा निवेदन पेश गरेको छ। 40% अर्थात् 1:0.4 अनुपातमा राइट सेयर निष्कासन गर्न लागेको हो। यस कम्पनीले राइट सेयर निष्कासनको लागि बिक्री प्रबन्धकका रूपमा ग्लोबल आइएमई क्यापिटललाई नियुक्त गरेको छ। कम्पनीको गत वैशाख 12 गते सम्पन्न 23औं वार्षिक साधारण सभाले यो प्रस्ताव पारित गरेको थियो र यस कम्पनीको राइट सेयर जारी गर्ने प्रस्ताव बिमा समितिले पनि अनुमति दिइसकेको छ। यस कम्पनीको निवेदनलाई नेपाल धितोपत्र बोर्ड सेवनले प्रारम्भिक समीक्षा अन्तर्गतको सूचीमा राखेको छ। यो पहिलो कम्पनी रह्यो IME general insurance company limited. त्यसैगरी दोस्रो कम्पनी रहेको छ नारायणी डेभलपमेन्ट बैंक लिमिटेड। यस नारायणी डेभलपमेन्ट बैंक लिमिटेडले 100%मा राइट सेयर जारी गर्दैछ, अर्थात् 1.1:1 को अनुपातमा राइट सेयर जारी गर्दैछ। 100 रुपियाँ अङ्कित दरमा कुल 13,12,33,800 रुपियाँ बराबरको 13,12,338 किता हकपर्द सेयर निष्कासन गर्न असार 4 गते सेवनमा निवेदन पेश गरेको थियो। बैङ्कको हकपर्द निष्कासन तथा बिक्री प्रबन्धकमा ग्लोबल आइएमई क्यापिटल लिमिटेडलाई नियुक्त गरेको छ। यसको निवेदनलाई नेपाल धितोपत्र बोर्डले समीक्षा अर्थात् रिप्लाइड एन्ड अन्डर रिभ्यू सूचीमा राखेको छ। त्यसैगरी अर्को कम्पनी, तेस्रो कम्पनी रहेको छ समृद्धि फाइनेन्स कम्पनी लिमिटेड। यस समृद्धि फाइनेन्स कम्पनी लिमिटेडले 50% हकपर्द सेयर निष्कासन गर्ने भएको हो। 100 रुपियाँ अङ्कित दरमा 50%ले हुन आउने 27,29,70,500 रुपियाँको बराबरको 27,29,705 किता राइट सेयर निष्कासन गर्नको लागि साउन 15 गते शुक्रबार सेवनमा निवेदन पेश गरेको छ। यस कम्पनीले हकपर्दा सेयर निष्कासन गर्नका लागि बिओके क्यापिटल मार्केट लिमिटेडलाई निष्कासन तथा बिक्री प्रबन्धकमा नियुक्ति गरेको छ। यसको निवेदनलाई नेपाल धितोपत्र बोर्डले समीक्षा गरी टिप्पणी पठाइएको अर्थात् रिभ्युड एन्ड कमेन्ट सेन्ड सूचीमा राखेको छ। त्यसै गरेर अर्को कम्पनी रहेको छ, चौथो कम्पनी रहेको छ कर्पोरेट डेभलपमेन्ट बैंक लिमिटेड। यस बैंकले 1:1.5 अनुपातमा अर्थात् 150% हकपर्दा सेयर निष्कासनको लागि पुस 26 गते बोर्डमा आवेदन दिएको थियो। बैंकले 30 करोड रुपैयाँ बराबरको 30 लाख किता हकपर्दा सेयर जारी गर्न लागेको छ। बैंकले हकपर्दा सेयर निष्कासनका लागि सिभिल क्यापिटल लिमिटेडलाई बिक्री प्रबन्धकमा नियुक्त गरेको छ र यसको निवेदनलाई नेपाल धितोपत्र बोर्डले समीक्षा अन्तर्गतको सूचीमा राखेको छ। त्यसै गरेर अर्को कम्पनी रहेको छ हाइड्रो पावर सेक्टरको company Myagdi hydro power company limited. यस छ्याङ्दी हाइड्रो पावर कम्पनी लिमिटेडले 30% हकपर्दा सेयर निष्कासन गर्नको लागि अनुमति माग्दै वैशाख 15 गते बोर्डमा निवेदन दिएको छ। यस कम्पनीले 8,93,02,500 रुपैयाँ बराबरको प्रति किता रु 100 अङ्कित दरमा 8,93,025 किता हकपर्दा सेयर निष्कासन गर्न अनुमति मागेको हो। यस कम्पनीले उक्त हकपर्दा सेयर निष्कासन गर्न तथा बिक्री प्रबन्धकको काममा ग्लोबल आइएमई क्यापिटल लिमिटेडलाई नियुक्त गरेको छ। यसको निवेदनलाई नेपाल धितोपत्र बोर्डले समीक्षा सूचीमा राखेको छ। त्यसै गरेर अन्तिम कम्पनी रहेको छ इन्सुरेन्स सेक्टरको company Shikhar insurance company limited. यस शिखर इन्सुरेन्स कम्पनी लिमिटेडले 30% राइट सेयर जारी गर्दैछ। 52,75,572 किता हकपर्दा सेयर निष्कासन गर्नको लागि जेठ 25 गते मङ्गलबार सेबोनमा निवेदन दिएको थियो। कम्पनीको उक्त हकपर्दा सेयरमा निष्कासन तथा बिक्री प्रबन्धकको काम एनआइबिएल एस क्यापिटल लिमिटेडले गर्नेछ र यस कम्पनीले हकपर्दा सेयर निष्कासन गर्नको लागि रेटिङ पनि गराएको छ। रेटिङ एजेन्सी इक्रा नेपालले कम्पनीको हकपर्दा एपिआरए रेटिङ प्रदान गरेको छ। यस रेटिङले कम्पनी समयमा आफ्नो वित्तीय दायित्व पुरा गर्न सक्ने रहेको भन्ने जनाउँदछ। सेबोनले यस कम्पनीको निवेदनलाई समीक्षा गरी टिप्पणी पठाइएको भन्ने सूचीमा राखेको छ। साथीहरू, यो त भयो नेपाल धितोपत्र बोर्डको राइट सेयर जारी गर्नको लागि पाइपलाइनमा रहेका कम्पनीहरूको बारेमा सम्पूर्ण जानकारी। त्यसैगरी अर्को जानकारी रहेको छ, एक्सल डेभलपमेन्ट बैंक लिमिटेडले असोज 25 गतेबाट हाल कायम चुक्ता पुँजी 10:3 को अनुपातमा 100 रुपैयाँ अङ्कित दरमा 30%ले हुन आउने 24,33,36,367 रुपैयाँ 42 पैसा बराबरको 24,33,363.67 किता हकपर्दा सेयर निष्कासन गर्दैछ। बैंकले हकपर्दा सेयर निष्कासनका लागि एनआइबिएल एस क्यापिटल लिमिटेडलाई निष्कासन तथा बिक्री प्रबन्धकमा नियुक्त गरेको छ। बैंकले हकपर्दा प्रयोजनका लागि असोज 1 गते एक दिन बुक क्लोज गरेको थियो। त्यसैले भदौ 31 गतेसम्म नेप्सेमा कारोबार भई कायम हुने सेयर धनीले मात्रै हकपर्दा सेयर भर्न पाउनेछन्।
यसको अर्थ यसको बुक क्लोज मिति सकिसकेको छ। यो त भयो नेपाल धितोपत्र बोर्डको राइट सेयर जारी गर्नको लागि पाइपलाइनमा रहेका कम्पनीहरूको बारेमा सम्पूर्ण जानकारी। लामो समय हुँदा पनि राइट सेयर जारी गर्नको लागि कम्पनीहरूले स्वीकृति पाएका छैनन्। सर्वोत्तम सिमेन्टको सेयर खरिद प्रकरणमा मुछिएपछि नेपाल धितोपत्र बोर्डका अध्यक्ष अहिले निलम्बित छन्। त्यसैले अर्थ मन्त्रालयले दैनिक कार्य सञ्चालनका लागि प्रमुख कार्यकारीलाई जिम्मा दिएको छ, तर प्रशासनिक कार्य सञ्चालनका लागि मात्र निमित्तको जिम्मेवारी दिएकोले आइपिओ र हकपर्द सम्बन्धी कुनै पनि निर्णय हुन सकेको छैन। त्यसैले गर्दाखेरि हकपर्द सेयर जारी गर्नको लागि कम्पनीहरूले स्वीकृति पाएका छैनन्। साथीहरू, यो त भयो अहिले नेपाल धितोपत्र बोर्डको राइट सेयर जारी गर्नको लागि पाइपलाइनमा रहेका सम्पूर्ण कम्पनीहरूको बारेमा जानकारी। राइट सेयर पनि हामीले आइपिओ जस्तै गरेर 100 रु 100का दरले भर्छौँ, तर आइपिओमा जस्तै हामीले राइट सेयर भरेर त्यसरी नाफा गर्न सक्दैनौँ। हामीले पहिले नै राइट सेयरको बारेमा जानकारी गराइसकेका छौँ, राइट सेयर सम्बन्धी भिडियो बनाइसकेका छौँ। राइट सेयरपछि मूल्य समायोजन कसरी हुन्छ भन्ने बारेमा सबै भिडियो बनाइसकेका छौँ। त्यसैले तपाईँहरूले राइट सेयरको बारेमा अतिरिक्त जानकारी खोज्नुभएको छ भने हाम्रो पुरानो भिडियो हेर्न सक्नुहुनेछ। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। कृपया भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुहोला। धन्यवाद।